नडा साथी हो, नडा चोकमा आइसकेको छौँ हामी चाहिँ। नडाको दृश्य देख्नुहुन्छ, नडा चोकको। यता हाम्रो सरहरू, यता हामी यहाँ दोकानमा। हाम्रो साधन जाने आजको दृश्य यस्तो छ साथी हो, देख्न सक्नुहुन्छ यो। आएको हो नि। दामी भ्यूहरू हेर्नुहोस् है, हजुरहरूलाई देखाउन लागेको छु। सुपाडे आइपुगेको छौँ साथी हो। यो ठाउँ चाहिँ सुपाटे रहेछ, टक्क देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू। हाम्रो यहाँ बेग सेक छ, गाडीमा अलिकति पम्प कम भएर पम्प लाउनु गएको छ साथी। यात्रा छ साथी हो, टाढैको यात्रा बसिरहेको छौँ यहाँ चाहिँ। अब कहाँसम्म पुगेको छ, के के हुनेछ बाटोमा देखाउँदै जानु चाहिँ। हामी चाहिँ मोरङबाट यहाँ सुपाडे भन्ने ठाउँमा आइसकेको छौँ अहिले चाहिँ। आजको गेटअप चाहिँ मेरो यही छ साथी हो। मजाले बसिरहेको छौँ, आशा छ राम्ररी पुगिन्छ भन्ने गन्तव्यमा लागिरहेछ। पानी पिजेर बिजोग भयो साथी हो, आधी बाटोमा टक्कै देख्न सक्नुहुन्छ। बसिरहेको टर्च लगाएर यहाँदेखि गाईघाट चाहिँ 2 किलोमिटर मात्र छ। टिफरहरूलाई चाहिँ बालै छैन, यस्तो कुच्चा टिफर। यस्तो हाइसहरू गुन्नु मार्छ यिनीहरूलाई त। विनयसी के भयो हौ हालत? आए कस्तो भयो यहाँ भिमानसम्म आइपुग्दा मोरङदेखि?
करङहरू बनिरहेछ हौ।
टक्क हो साथी हो, हामी यहाँ खाजा घरमा आइरहेको छु, खाना खाइदिने। भिमानको दृश्यहरू देख्न सक्नुहुन्छ, यी गर्मी भएर ज्याकेट स्याकेट पनि खोलिसकिएको छ। उता चक्लेट हेर्छौँ, मार्छ यार, कोरिया फिक्स यसपालि। अब खाना खाने हो साथी हो। खाना आइसकेको छ हाम्रो साथी हो यहाँ चाहिँ। चिकन। ल अब खाने हो साथी हो, खाना टक्कसँगले। साथी हो, पानीले बिजोग बनायो। ठाउँहरू देख्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ, तर पानीले हामीलाई बिजोग बनायो। हामी यहाँ आधी बाटोमा चौतारामा आश्रम गरेर बसिरहेछौँ। देख्न सक्नुहुन्छ गाडीको लहर साथीहरू यहाँ। अब हामी अझै गन्तव्य पुग्नको लागि 1-2 घन्टा लाग्नेछ। अहिले चाहिँ हाम्रो हालत यस्तो भइरहेछ, भिजेर टक्क यहाँ बसिरहेको छौँ। कपडाहरू भिजेर लत्तै भइरहेछ है, गाह्रो छ। ल हेर्नुहोस् है साथी हो, बाटोघाटो, डाँडा काँडा, हरियाली। काँक्रा खाँदैछ विनयले। कस्तो बलेको अरे। चटपटी चाहिँ खाइसक्यौँ साथी हो। हाम्रो यहाँ काँक्रा आधी बाटोमा आएर बसिरहेछ।
सिनहरू साथीहरू। यस्तो पनि कुद्दो रहेछ त।